हामी त यसै पनि फरक कित्तावाला हो नि त, हामी कसरी उहाँहरूसँग टाँसिन्छौँ, त्यो त स्वाभाविक हो।
हजुर।
हामी त उहाँहरूसँग न प्रमुख दलहरू जसको कुशासनको कारणले गर्दा आजको अवस्था सृजना भएको छ।
हजुर।
आजको समयमा मलाई लाग्दैन कि राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि पञ्चायतै फर्काउँ भन्न त पक्कै खोजेको होइन होला भन्ने मेरो बुझाइ छ।
हजुर। हजुर।
यदि त्यो होइन भने अब हामीले के कहाँ पुग्छौँ भने हामी संवैधानिक राजतन्त्रको छलफलमा पुग्छौँ।
हजुर। हजुर।
त्यो भनेको 46 सालदेखि 63, 64 अथवा 65 सालसम्मको समयमा त हामी कहाँ संवैधानिक राजतन्त्रै थियो, तर प्रमुख कार्यकारी भूमिकामा त पार्टीहरू र नेताहरू नै हुनुहुन्थ्यो।
हजुर। हजुर।
हालाकि आजकै नेताहरू हुनुहुन्थ्यो, त्यति बेला पनि कुशासनको अवस्था आजकै जस्तो थियो।
हजुर। हजुर।
भनेपछि संवैधानिक राजतन्त्र ल्याउँदै गर्दाखेरि तपाईँ हाम्रो समस्या समाधान हुन्छ त केही छौँ। राजा चाहिन्छ भन्ने वर्ग पनि देशमा मजाले बाँच्न पाउनु पर्छ, चाहिँदैन भन्ने पनि मजाले आफ्ना कुराहरूलाई राजनीतिक रूपमा राख्न पाउनुपर्छ। तर लोकतन्त्रमा अल्टिमेटली जनताका आवाजहरू महत्त्वपूर्ण हुन्छन् र अहिले हाम्रो बुझाइ भनेको यी आवाजहरू मूल रूपमा एकतिर ठुला राजनीतिक दलहरूप्रतिको वितृष्णा र अर्को जुन ढङ्गले रासोपा नयाँ दललाई पनि विस्थापित गर्ने प्रपञ्च रचियो त्यसको एउटा मुखरित भएको मात्रै अवस्था हो भन्ने चाहिँ मेरो बुझाइ हो।
जुन यो दस्तावेजहरूको कुरा, दस्तावेजमा छ हाम्रो के छ हाम्रो सिद्धान्त विचार भनेर भनिराख्नुहुन्छ। दस्तावेज त अहिलेका अरू गणतान्त्रिक शक्तिहरू काङ्ग्रेस एमालेका पनि दस्तावेजमा सोही कुरा सिमिलर कुराहरू लेखिएका थिए, तर उहाँहरू चाहिँ अब यसरी मोर्चाबन्दी गरेर सडकमै उत्रिने भनेर आउनु भएको छ जनचेतनाका लागि भएर सरकारमा भएको दलहरू पनि यो कुरालाई चाहिँ अब दस्तावेजकै कुरा गर्दा त त्यस्तो पनि हुँदो रहेछ नि भन्ने एउटा प्रश्न चाहिँ उठ्छ है।
त्यो मैले भने नि, त्यो सबैको आफ्नो स्वतन्त्रताको कुरा हो। हामी लोकतान्त्रिक गणतन्त्रमा विश्वास गर्ने पार्टी, बहुलवादी पार्टी भनेर दस्तावेजमा लेखिसकेका छ।
हजुर।
त्यो मुद्दा त हामीले विभिन्न जस्तै सडकमा आएर आन्दोलन गरेर मुद्दा मात्रै स्थापित हुने होइन त।
हजुर।
अहिले त हामी वडा वडामा गाउँ गाउँमा गइरहेका छौँ, हाम्रा सङ्गठनहरू विस्तार गरिरहेका छौँ। हामीले हरेक फरक ढङ्गले हाम्रा मुद्दाहरूलाई स्थापित गर्ने प्रयास पछिल्लो समय गरि नै राखेका छौँ।
हजुर।
त्यो अर्थमा त्यो मोर्चामा सहभागी हुँदैमा अथवा नहुँदैमा एक अथवा अर्को पक्षको हो भनेर बुझ्नु जरुरी मलाई लाग्दैन।
हजुर।
त्यो मोर्चामा सहभागिता हुँदै गर्दा मात्रै गणतन्त्रवादी अथवा नहुँदा चाहिँ गैर गणतन्त्रवादी भन्ने भाष्य जुन निर्माण हामी त त्यो प्रति त हामी टाँसिराख्न त सक्दैनौँ नि।
हजुर। हजुर। त्यही त, किता क्लियर भएन राजसभाको भन्ने कुरा छ।
हालाकि हामी पार्लियामेन्टको सङ्ख्याको कारणले गर्दा कुनै समयमा कोलिसन बनाउनु पर्ने अवस्था सृजना हुँदा सरकारमा जानु भनेको संसदको एउटा विशेष परिस्थितिले सृजना गरेको कुरा हो।
हजुर। हजुर। हजुर।
तर सडकमा आन्दोलन नै उहाँहरूसँग टाँसिएर गर्नुपर्छ भन्ने विश्वास चाहिँ हामीलाई लाग्दैन। हामी आफै सक्षम छौँ। हाम्रा मुद्दाहरू स्थापित गर्नको लागि हामीलाई ठुलो दलहरूको झुन्डमा समाहित हुनुपर्छ भन्ने चाहिँ हामीलाई लाग्दैन।
हजुर। ठिक अन्त्यमा ठिक एक शब्दमा चाहिँ रासोपा राजावादी त्यो सोच राखेर त्यतातिर अलिकति ढल्किने, अब ढल्किन्छ कि ढल्किँदैन होला अन्त्यमा त्यति सटिक कुरा भन्दाखेरि?
ढल्किँदैन। मैले अघि पनि भने हाम्रो राजनीतिक दस्तावेजहरूमा स्पष्ट रूपमा रोक लाग्ने बहुलवादी गणतन्त्र लाई मान्ने पार्टी भनिसकेको छ। र मूल रूपमा यसमा मैले अघि यो कार्यक्रममा बोल्दै गर्दा पनि भने हामीले राजतन्त्रबाट खोजेको के हो त भन्ने कुरामा पनि राजतन्त्रवादी शक्तिहरू पनि धेरै स्पष्ट हुनुहुन्न जस्तो मलाई लाग्छ।
हजुर। हजुर।
किनभने हामीले कस्तो खाले राजतन्त्रको परिकल्पना गरेको, हामीले पूर्ण निरङ्कुश राजा परिकल्पना गरेको पञ्चायतको जस्तो जहाँ चाहिँ प्रमुख कार्यकारी भूमिकामा नै राजा हुने व्यवस्था परिकल्पना गरेको हो कि अथवा चाहिँ हामीले संवैधानिक राजतन्त्रको परिकल्पना गरेको होइन।
हजुर।
अब आजको युगमा आजको हामी त्यो धारमा हामी फरक छौँ क्या। हामीले यी कुराहरूलाई व्यवस्था परिवर्तनको आन्दोलनले हामीले पाउने के हो त, अन्त्यमा हामीले के पाउने, नेपाली जनताले के पाउने त?
हजुर। हजुर।
राजा फिर्ता आउनुभयो, संवैधानिक राजा आउनुभयो, त्यो भयो भने लाइसेन्स मैले सजिलै पाउँछु, मेरो पासपोर्ट सहजताका साथमा पाउँछु कि पाउँदैन, मैले मेरो घरमा सहज रूपमा खानेपानी आउँछ कि आउँदैन, मेरो सरकारी विद्यालय सुधार हुन्छ कि हुँदैन, मेरो स्वास्थ्य सेवा सुधार हुन्छ कि हुँदैन।
हजुर। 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 हजुर।
हो त्यो मलाई लाग्छ हामी जुन जसरी हामी मतदाताहरूसँग छलफल गरिराखेका छौँ, हामीलाई मत दिने जनताहरूले चाहिँ यी जुन अवस्था परिवर्तन भन्ने हाम्रो अभियान थियो कि भनेको लामो समय नेपालको 70 वर्षको इतिहास व्यवस्था परिवर्तनको आन्दोलनमा गयो।
हजुर हजुर
व्यवस्था परिवर्तनको आन्दोलनले हामीलाई अपेक्षित ठाउँमा पुर्याएन।
हजुर
जुन विकासको, जुन समृद्धिको, जुन आर्थिक उन्नतिको हामीले परिकल्पना गरेका थियौँ त्यो ठाउँमा हामी पुगेनौँ।
हजुर
नयाँ नेतृत्व चाहियो, नयाँ राजनीतिक शक्ति चाहियो भनेर रास्वपा उदाएको हो।
हजुर
त्यो अर्थमा चाहिँ हामी पूर्ण रूपमा आफू जुन भिजन, जुन उद्देश्यका साथ हामी उठेका थियौँ, जुन बाचा हामीले चुनावको बेला गरेका थियौँ, त्यो बाचाप्रति आज पनि हामी प्रतिबद्ध छौँ।
हजुर। ठिक छ, हस्।
हस्।